हेलो हजुर, नमस्कार नमस्कार तथा हार्दिक स्वागत छ आजको यो कार्यक्रममा। आजको यो कार्यक्रममा हामीले चस्मासँग सम्बन्धित एउटा हाम्रा सेवाग्राहीले सोध्नुभएको जिज्ञासा लिएर आएका छौँ। त्यो जिज्ञासाको उत्तर हामी तपाईँहरूलाई पनि बाँड्न चाहन्छौँ, किनभने यो समस्या, यो जिज्ञासा धेरैको हुनसक्छ। त्यसैले धेरै मान्छेको समाधान सहज रूपमा होस् भनेर हामीले यो सानो भिडियो बनाएका छौँ। समस्या उहाँको के थियो भने उहाँले चस्मा लगाउनुहुन्थ्यो, प्रोग्रेसिभ चस्मा बनाएका थियौँ, नजिक टाढाको र बिचको पनि। भनेको तपाईँले बुझ्नुहुन्छ होला, धेरै मान्छेहरूले यसरी बुझ्नु, नजिकको पनि हेर्नु पर्यो। उहाँ 40 वर्षभन्दा माथिको व्यक्ति हुनुहुन्थ्यो, टाढाको पनि उहाँको समस्या थियो। अब उहाँको चस्मा बनाइसकेपछि टाढालाई पनि ठिक छ, नजिकलाई पनि ठिक छ, कम्प्युटर चलाउँदा पनि ठिक छ, सब ठिक छ यसरी नर्मली रूपमा काम गर्दा। तर बेलुका जब उहाँ घरमा जानुहुन्छ कामबाट र सुतेर उहाँले चाहिँ टिभी हेर्नुहुन्छ, तब उहाँलाई समस्या आउँछ। अब टिभी हेर्न चाहिँ यसरी सुतेर चाहिँ टिभी हेर्दा टिभी धमिलो देखिन्छ, टिभीमा राम्रोसँग हेर्न सक्नुहुन्न। अब यो किन हुन्छ, कतै पावर नमिलेर हो कि भनेर उहाँ चाहिँ सोध्न आउनुभएको थियो। यो समस्या किन हुन्छ भने हाम्रो चस्माको लेन्स र आँखाको पुपिलको जुन सेन्टर पोइन्ट हुन्छ, सेन्टर पोइन्ट मिलाएर बनाएको हुन्छ। सेन्टर पोइन्ट मिलाएर बनाउँदा तपाईँको दृष्टि क्लियर हुन्छ, मतलब देख्नलाई, सिधा देख्नलाई राम्रो हुन्छ, सफा देखिन्छ, जस्तो देख्नुपर्ने हो त्यस्तो देखिन्छ, क्लियर देखिन्छ। अब सुत्दाखेरि हाम्रो सेन्टर पोइन्ट जसरी सिधा हेर्दाखेरि मेरो चस्मा यहाँ थियो है, यता थियो, सिधा यसरी थियो नि त, बिचमा यसरी थियो भने, अनि यसरी सुत्दाखेरि चस्मा त त्यहीमा रह्यो, तर आँखाको यो सेन्टर पोइन्ट छ नि पुपिल, त्यो तल गयो क्या, यता यता साइड गयो, अनि तपाईँको यो पनि तल आयो, यताको पनि तल गयो भने अब सेन्टर पोइन्ट माथि नै रह्यो, अनि त्यसको पुपिल तल आइसक्यो भनेपछि त्यसको सेन्टर पोइन्ट मिलेन, आँखासँग म्याच गरेन सुत्ने बेला। अब म्याच गरेन भने उसको त धमिलो देखिहाल्ने भयो। अब धेरै मान्छेहरूले चाहिँ यो सोध्न सक्नुहुन्छ कि के सुतेको बेला पनि राम्रो देख्ने गरी मिलाउन सकिँदैन? अब सेन्टर पोइन्ट भनेको यो चाहिँ सिधा हेर्दाखेरि मिलाउने हो कि त सुतेकै बेला अब जस्तो चाहियो मान्छेलाई त्यस्तरी मिलाइदिने हो हामीले। अब हाम्रो त म्याक्सिमम् के हुन्छ भने धेरै काम गर्नुपर्ने हुन्छ, त्यसरी सुत्नु त थोरै हुन्छ नि। त्यसैले चाहिँ दैनिक रूपमा काम गर्नुपर्ने कामहरू, सिधा हेरेर बसेर गर्नुपर्ने कामहरू हुन्छन्। त्यसैले सिधा बसेरै हामी सेन्टर पोइन्ट लिने गर्छौँ, त्यही अनुसार मिलाएको हुन्छौँ। अब सुतेर चाहिँ अप्ठ्यारै हुन्छ, त्यस कारणले चाहिँ सुतेर टिभी नहेर्नुहोस्, मोबाइल यसरी सुतेर नहेर्नुहोस्, बसेर हेर्नुहोस् है। अनि पल्टेर पनि यसरी पल्टिँदा अनि यसरी मोबाइल अगाडि राख्दाखेरि चाहिँ त्यति समस्या आउँदैन। यसरी हेर्दा पनि सेन्टर पोइन्ट मिलेकै हुन्छ, सिधा सिधा नै हुन्छ। त्यसैले उहाँको समस्या चाहिँ सुतेर समस्या आएको चाहिँ सेन्टर पोइन्ट नमिलेर हो। त्यस्तै तपाईँहरूलाई पनि छ भने चाहिँ सुतेर त्यो बनाउनेको पनि त्यो दोष होइन, आँखा जाँच्नेको पनि दोष होइन, त्यो चाहिँ सेन्टर पोइन्ट नमिलेर हो। सेन्टर पोइन्ट त्यसरी मिल्दैन, आफै चेन्ज हुँदैन नि त चस्माको। हाम्रो आँखा त चेन्ज हुन्छ, यसरी गर्दा यसको स्पेस तल जान्छ भने चस्मा त तलमाथि जाँदैन हो। त्यो भएर समस्या आउन सक्छ। झन् प्रोग्रेसिभमा त साइडतिर जति यताको साइड हुन्छ, त्यो फल्स पावर हुन्छ, त्यसमा त्यसले गर्दा झनै समस्या आउँछ। बाइफोकल छ र सिङ्गल भिजन छ भने अलिक कम होला, कसै हाई पावर छ भने अलिक समस्या देखिन सक्छ, कम कम पावर हुनेहरूको त्यति चाहिँ समस्या देखिँदैन। अब प्रोग्रेसिभमा चाहिँ एकदमै थाहा भइहाल्छ मान्छेलाई कि म यसरी हेर्दाखेरि राम्रो देखिरहेको छैन। अब कुरा यति नै हो। अब तपाईँहरूलाई पनि यस्तो समस्या थियो भने सायद बुझ्नुभयो होला। र यस्तै तपाईँ पनि चस्मासँग सम्बन्धित समस्याहरू छन् भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँका जिज्ञासा अथवा तपाईँका समस्याहरूको समाधान गर्ने प्रयास गर्नेछौँ सम्झाइ बुझाइभरि। तपाईँहरूले माया गरिराख्नु भएको छ, माया गर्दै गर्नुहोस्। च्यानल छ, च्यानल सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस् है। राम्रा कुराहरू, नराम्रा कुराहरू चाहिँ नगर्दा पनि हुन्छ। कसैलाई काम लाग्न सक्छ भन्ने लाग्छ भने सेयर गरिदिनुहोस्, केही फरक पर्दैन। हस्, धन्यवाद।